उखुको अनुदान रकम कटौती, दुधको बक्यौता रकम भुक्तानी, रासायनिक मलको अभाव, सुपारी बिक्री वितरण तथा निर्यातको समस्या, कृषि उपज तथा कृषि उत्पादनका लागि प्रयोग हुने सामग्री आयात तथा ढुवानीमा रहेको जटिलता, राष्ट्रिय किसान आयोगलाई सरकारले अनिर्णयको बन्दी बनाइरहेको निर्णय विषय, कृषि क्षेत्रको बजेट तथा कृषि विधेयक जस्ता विषयहरू ज्वलन्त समस्याको रूपमा देखा परेका छन्। यसबाट किसानले ठूलो शास्ति भोग्नु परिरहेको छ। कृषिका क्षेत्रमा राज्यले लिएका नीति र त्यसको कार्यान्वयनको पाटोका साथै त्यस उप हाम्रा दृष्टिकोणहरू प्रस्तुत गर्ने उद्देश्यले आयोजित यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ सहभागी हुनुभएका सञ्चारकर्मी सबै साथीहरूलाई स्वागत गर्दछौँ। राज्यको तर्फबाट अत्यन्त सीमित मात्रामा कृषि सेवा सुविधा र सामग्री प्राप्त गरी 10 नङ्ग्रा ख्याएर उत्पादन गरेको चैते धानको मूल्य नपाउँदा किसानहरू आज पीडाले छटपटाइरहेका छन्। धानमा आत्मनिर्भर बन्ने योजना अनुसार सरकारले चैते धान खेतीलाई प्रवर्धन गर्ने योजना ल्यायो र समयमै समर्थन मूल्य निर्धारण गरेपछि किसानले आशावादी भएर धान खेती लगाए। तर उत्पादित धान खरिद गर्ने समयमा सरकारले आफ्नो जिम्मेवारी पूरा गरेन, जसले गर्दा किसानलाई निराश र हतोत्साही बनाएको छ। धान खरिदका लागि विभिन्न माध्यमबाट आफ्ना आवाजहरू उठाइरहेका छन्, तर त्यसतर्फ सरकारको ध्यान गएको देखिँदैन। सम्बद्ध निकायको अकर्मण्यताप्रति मुलुकका कतिपय भागमा किसानहरूले विरोध प्रदर्शन गरी आफ्ना जायज भावनाहरू अभिव्यक्त गरिरहेका छन्। तर प्रशासनबाट किसानको त्यस बुलन्द आवाजको समेत सुनवाई नभएको मात्र होइन, त्यसलाई व्यवस्था गर्दै हामी मिहिनेती किसानको श्रमप्रति ठूलो अपमान भइरहेको छ। यस्तो गैर जिम्मेवारपूर्ण रवैयाको हामी घोर निन्दा एवं भर्त्सना गर्दछौँ। चैती धानको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ, तर किसानले सो अनुसार मूल्य पाउन सकेका छैनन्। बजार मूल्य सरदर 1625 प्रति मन रु 625 भन्दा कम भएको र उक्त मूल्यमा समेत धान बिक्री नभई सड्ने कुहिने अवस्था उत्पन्न भइरहेको छ। नेपाल सरकार र सम्बन्धित निकाय यस विषयमा समयमै गम्भीर हुन ध्यान आकर्षण गराउँदछौँ।
आज कृषिमा किसानहरू जुन उदासीनताको अवस्थामा रहनु भएको छ, आज यो मुलुक किसानमा फड्को मारेर जानुपर्ने अवस्थामा दिन प्रतिदिन हरेक साल मलको समस्या, हरेक साल दुधको बाँकी बकौताको समस्या, हरेक साल उखुको बकौताको समस्या, हरेक साल लम्पी स्किन पनि अहिले फेरि सुरु भएर आइरहेको छ। र गत साल लम्पी स्किनबाट प्रभावित भएका 68,900 पशुहरूको समेत रकम राज्यले उपलब्ध गराउन सकेको छैन। त्यसले गर्दाखेरि लम्पी स्किनको लागि उच्च सतर्कताका साथ इन्जेक्सनको खोपको व्यवस्था राज्यले गरोस्। राज्यले उखुको बकौता रकम 1 अरब 60 करोड तत्काल भुक्तान गरोस् र दुधको बकौता रकम पनि तत्काल भुक्तानी गरोस्। हामी सडकमा गएर तपाईकै खिलाफमा पनि हामी हिँड्न सक्नेछौँ। त्यसले गर्दाखेरि कृषि मन्त्रीजीलाई पनि म अनुरोध गर्न चाहन्छु। र किसानका जुन किसिमका हामीले माग राखेर एक महिना अगाडि हामीले सञ्जालकै तर्फबाट 35 सूत्रीय मागहरू पेश गरेका थियौँ, जुन अहिले पढेर सुनाएका मागहरू पनि त्यो 35 सूत्रीय मागभित्र हाम्रा छन्, सञ्जालले दिइसकेको छ। यदि ती मागहरूलाई हेलचक्राइ गरियो, यदि ती मागहरूलाई व्यवस्था गरियो भनेदेखि हामीले देशभरि जुन किसिमको आन्दोलन पनि गर्न तयार र तत्पर रहनेछौँ भन्ने कुरा पनि म नेपाल सरकारलाई र कृषि मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। तपाईहरूका गुनासा छन् भने भन्नुहोला र हामी किसानको लागि जहिले पनि जुनसुकै अवस्था पनि तल्लीन भएर लाग्नेछौँ। त्यसमा तपाईहरूले नेपाल किसान महासंघलाई भन्नुहोस् या अखिल नेपाल किसान महासंघ, हामी मिलेरै गइरहेका छौँ। दुईतिर हामी यस्तो अवस्थामा मिलेका थियौँ जुन बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रतिपक्ष दलको नेता केपी ओली हुनुहुन्थ्यो। त्यति बेला पार्टी नमिल्दाखेरि पनि प्रेमजी र म दुईटा मिलेर दुईजनाले मिटिङ बसेर अनि त्यसपछि अन्य 12-14वटा सङ्गठनहरूलाई बोलाएर सहमति सहकार्य गरेर हामीले सञ्जाल निर्माण गरेका थियौँ। र जुन सञ्जालको नेतृत्व 12वटै सङ्गठनले मलाई सर्वसम्मत दिनुभएकोले गर्दाखेरि ती 12वटै सङ्गठनका अध्यक्ष लगायत साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु।
उत्पादन सुरु गर्नेदेखि हार्भेस्टिङसम्म थन्काउन्जेलसम्मका सम्पूर्ण प्रक्रियाहरूमा लाग्ने लागतदेखि लिएर किसानहरूले पाएको दुःखदेखि लिएर त्यो सबै कुराहरू हामीले यहाँ अहिले उठाइरहेका छैनौँ। उत्पादन गर भन्यो राज्यले, किसानहरूले उत्पादन गरे। चैते धानमा हामीले चाहिँ जोड गर्नुपर्छ, चैते धान धेरै उत्पादन गर्नुपर्छ। त्यसो भएको हुनाले समयमै राज्यले धानको समर्थन मूल्य घोषणा गर्यो, क्या बात राम्रो गर्यो। धानको समर्थन मूल्य 2800.69 पैसा प्रति क्विन्टल घोषणा गर्यो, राम्रो कुरा। यो घोषणा गरेका कारण के हो त भन्दाखेरि धान उत्पादन गर्ने किसानहरूले अब चैते धान लगाउनु पर्ने हो, किन धेरै मूल्य पाइने भयो यस वर्ष, प्रति क्विन्टल 2800 पाइने भयो यो। त्यसो भएको हुनाले उत्पादन गर्नुपर्छ। किसानहरू पनि टाढाको फल अब आँखातरी मर जस्तै भइरहेछ अहिले हुन त, तैपनि पाइन्छ कि त्यो मूल्य भनेर किसानहरू उत्पादनमा लागे, परिणाम उत्पादन पनि भयो। करिब 1,25,000 हेक्टर जमिनमा धान खेती लगाइएको छ, चैते धान लगाइयो र यसको सरदर उत्पादकत्व प्रति हेक्टर 5 मेट्रिक टन चाहिँ हिसाब गर्दा करिब करिब 5 लाख मेट्रिक टन धान चाहिँ चैते धान उत्पादन भयो। त्यो धानमध्ये करिब 35% चाहिँ किसानहरूले बिक्री गर्ने अनुमान गरिएको छ। त्यो हिसाबले करिब 1,50,000 मेट्रिक टन धान किसानहरूले बेच्छन् भन्ने अनुमान हाम्रो हो। खाद्य व्यवस्था व्यापार कम्पनीको र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको पनि यही आकलन हो। त यसो गर्दाखेरि त्यति धान अहिलेको बजार मूल्यमा खरिद गर्दाखेरि त्यत्रो ठुलो राज्यले चाहिँ व्ययभार बिहोर्नुपर्ने स्थिति पनि देखिँदैन। त्यो धान खरिद गर्नका लागि करिब करिब 4 अर्बको हाराहारीमा त्यो धान खरिद गर्न सकिन्छ। तर दुर्भाग्य मैले अघि नै भने, अब खाद्य व्यवस्था व्यापार कम्पनीसँग न गोदाम छ न बोरा छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री ज्यूको संयोजकत्वमा मान्य दामोदर भण्डारीज्यू समुपस्थितिमा सचिवज्यूहरू, त्यसै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सिओ समेत अरू जिम्मेवार साथीहरू बसेर हामीले एउटा निष्कर्ष निकाल्यौँ कि धान खरिद गर्नुपर्छ। किन घोषणा गर्ने? हामीले भन्यौँ तपाईँ कार्यान्वयन नगर्ने भने फिर्ता गर्नुहोस् तपाईँको घोषणा, तपाईँका घोषणाका कारणले किसानहरू प्रोत्साहित भएर धान लगाए, तर तपाईँ अहिले समर्थन मूल्य कार्यान्वयन गरिरहनु भएको छैन, के का लागि घोषणा गरे? त्यो समर्थन मूल्य फिर्ता गर्नु पर्यो। त्यसो भए हामीले दबाब स्वरूप यो विषय यसरी उठाएका, सँगसँगै हामीले योजना बनाउने क्रममा कहाँबाट कसरी हुन्छ चाँजो पाँजो मिलाएर अस्थायी टहराहरू बनाएर अस्थायी सेडहरू चाहिँ भण्डारणहरू बनाएर भए पनि धान खरिद गर्नु पर्यो। प्रत्येक पालिकामा प्रत्येक वडामा यो काम गरेर पालिका स्थानीय पालिकाहरूसँग बलमद्दत लिएर सहयोग लिएर भए पनि यो काम गर्नु पर्यो भनेर हामीले गऱ्यौँ। यो 2 हप्ता बितिसक्यो, तर अहिलेसम्म कोरकसिङको पर सरेको छैन। मैले बुझेसम्म, हामीले बुझेसम्म कुरा यस्तो छ। त्यसो भएको हुनाले धान खरिद नहुने चाहिँ स्थिति देखियो। अहिले हामी भन्छौँ त्यो धान खरिद गर्नका लागि यो भएन ऊ भएन के भएन कसो भएन होइन, नेपाली किसानले उत्पादन गरेको चैते धान खरिद हुनु पर्यो। बस हामी यति जान्दछौँ, बस हामी यति जान्दछौँ। त्यो धान खरिद गर्नका लागि उपाय सुझाउने हो भने अहिले भर्खरै सहकारीलाई परिचालन गरेर सहकारीलाई केही रकम त्यो खरिद गरे बापत, त्यो व्यवस्थापन गरे बापत प्रति क्विन्टल वा प्रति मेट्रिक टन सर्टेन एउटा शुल्क दिएर भन्नुहोस्, बर्खे धान खरिद गर्दाखेरि सहकारीले खरिद गर्दाखेरि प्रति क्विन्टल 112 रुपियाँ दिने गरेको थियो सरकारले अघिल्लो आर्थिक वर्षसम्म। पछिल्लो आर्थिक वर्षमा त यो कुरा पनि हटायो सरकारले। यसै गरी कृषि सहकारीलाई हामीले उपाय सुझाएको है, कृषि सहकारीलाई यसरी धान खरिद गरे बापत व्यवस्थापन शुल्क दिएर चाहिँ गर्ने गराउने हो भने अहिले धान खरिद हुन सक्छ। उखुको समर्थन मूल्य प्राप्त गर्दा पनि उखु किसानहरूले आन्दोलन गरेकै हुन्। दुधको बक्यौता भुक्तानीका लागि पनि किसानहरूले पटक पटक आन्दोलन गरेकै हुन्। अब फेरि एकपटक चैते धान उत्पादन गर्ने किसानहरूले फेरि आन्दोलन गर्नु पर्यो, फेरि सडकमा आउनु पर्यो। तर यस्तो स्थिति नआओस्, यस्तो दुर्भाग्यपूर्ण स्थिति नआओस् भन्ने हामी चाहन्छौँ। यो पत्रकार सम्मेलन मार्फत हामी यो कुरा स्पष्ट सन्देश दिन चाहन्छौँ। नेपाल सरकारले आत्मनिर्भरताको कुरा गर्छ, नीतिमा पनि गर्छ, तर बजेट गएको वर्षको चालु आर्थिक वर्षको भन्दा यस आर्थिक वर्षमा जम्मा जम्मी 19 करोड बजेट बढी छ। यहाँलाई थाहा छ, चालु आर्थिक वर्षमा 57 अर्ब 48 28 करोड बजेट थियो। आगामी आर्थिक वर्षको लागि 57 अर्ब 48 करोड बजेट छ। अधिकार सम्पन्न स्थायी प्रकृतिको बनाएर आम किसानहरूको समस्या त्यो आयोग मार्फत समाधान खोज्ने हाम्रो प्रयास यो चाहिँ अहिले कुण्ठित भएको छ। अविलम्ब यसको गठन प्रक्रिया सुरु गरियोस्, म यो निवेदन गर्न चाहन्छु। सरकारले कृषि विधेयक ल्याउने तयारी गरिरहेको छ र यो कृषि विधेयकमा हाम्रा सबै कुराहरू त्यहाँ परेका छन् भन्ने हामीले अनुमान गरेका छौँ। परेका छैनन् भने फेरि अर्को चाहिँ दुर्भाग्य हुन्छ, किनभने त्यो विधेयक त्यस्ता खालका नीति, त्यस्ता खालका विधेयकहरू किसानहरूले बनाउन पाउनु पर्यो, किसानका सङ्घ सङ्गठनहरूले तिनका प्रतिनिधिहरूले बनाउन पाउनु पर्यो, तिनको भोइस त्यहाँ समावेश छ कि छैन। हामीले सुझाव दिएका छौँ। मुख्य गरिकन हामीले दिएको सुझावहरूमा आम किसानहरूको पेसागत हक, हित र अधिकारको कुरा, सामाजिक सुरक्षाको कुरा, वृद्धि विकासको कुरा र किसान सङ्घ सङ्गठनहरूलाई व्यवस्थित बनाएर नीति निर्माणको तहमा उनीहरूको संस्थागत वैधानिक प्रतिनिधित्व सुनिश्चित गर्ने कुरा, यति चार पाँचवटा कुराहरू भएनन् भने हामी त्यो स्वीकार गर्दैनौँ।
किसानले चाहिँ अब विद्रोही नगरिकन चाहिँ अब यो के अरे किसानको चाहिँ अधिकार चाहिँ राज्यले देला जस्तो छैन होइन। यहाँहरूले चाहिँ अब यो अरू शिक्षकको आन्दोलनमा चाहिँ अब त्यो मन्त्रीले राजीनामा दिनु पऱ्यो होइन, त्यस्तो खालको चाहिँ आन्दोलन हुनु पऱ्यो यहाँहरूको, नत्र यो अब यस्ता काम गर्न हामी कति।
वातावरणीय अनुकूलनको लागि पनि यत्रो योगदान दिएका छौँ। डढाएर फाल्ने पराललाई उत्पादनमा परिणत गरेका छौँ, राज्यको पैसा बचाएका छौँ, भारतबाट आउने चाहिँ गोलो च्याउलाई हामीले प्रतिस्थापन गरेका छौँ, त्यो भन्सारको किताबमा हेर्नुभयो हुन्छ। र हामीले चाहिँ अब यो 2 नम्बर प्रदेशबाट पराल ल्याउँदाखेरि भवालोडको नाममा हरेकचोटि चाहिँ हामीले पीडा भोगेका छौँ। कहिले त्यहाँ नयाँ एसपी जाने बित्तिकै नयाँ चाहिँ सुरक्षा निकायका प्रमुख चेन्ज हुने बित्तिकै स्टन्टबाजीको प्रमुख तत्त्व चाहिँ च्याउ किसान अथवा पशुपालक किसान बन्ने गरेको स्थिति छ। यो चाहिँ जानकारी हामीले महासङ्घलाई पनि गराएका छौँ होइन। यसको चाहिँ अब दीर्घकालीन रूपमा यसको सोलुसन हुने गरेर चाहिँ महासङ्घले यसको पहल कदमी लिने वातावरण कतिको बन्छ।
प्रोसेसिङको लागि अन्य चाहिँ भनौँ न साना साना उद्यम चाहिँ सञ्चालन गर्नका लागि कृषिसँग सम्बन्धित कच्चा पदार्थहरू, त्यो चाहे पराल होस्, चाहे छली होस्, चाहे चाहिँ तपाईँको चाहिँ अन्य कुनै चाहिँ चिजै किन नहोस्, त्यो आयात हुन्छ विभिन्न ठाउँबाट, ओसार पसार हुन्छ। त्यो ओसार पसार 2 नम्बरबाट पनि हुन्छ, सुदूरपश्चिमबाट पनि होला, अन्यत्रबाट पनि होला। त्यसो भए उनीहरूलाई कृषि प्रयोजनका लागि कृषि कच्चा पदार्थ चाहिँ ओसार पसार गर्दाखेरि त्यो चाहिँ बिना रोकटोक चाहिँ किसानहरूले ल्याउन पाउनु पर्यो। च्याउ उत्पादनै गरेर किसानहरूले ल्याउँदैछ भने कतिपय ठाउँमा चाहिँ च्याउले चाहिँ होइन भनौँ न चाहिँ माग्ने, दुध उत्पादन गरेर किसानहरू ल्याउँदैछन् दुधै माग्ने, यस्तो खालको कुराहरू पनि सुन्न आएको छ। अब किसानहरूले यो चाहिँ यहाँ चाहिँ च्याउ उत्पादन गर्नका लागि लिएर आउने पराल त्यो चाहिँ उसको हिसाबले वेटको हिसाबले भन्ने हो भने अत्यन्त न्यून हुन्छ, 5000 मेट्रिक टन हो त्यो केही दिन हुन्छ, अलिकति त्यो चाहिँ साइज बढी होला। हो, त्यो मेजर्सहरू न्यूनतम मेजर्सहरू पालना गर्नुपर्छ उहाँहरूले पनि, ल्याउनेले पनि, किनभने हाइवेबाट त्यसरी लिएर आउँदाखेरि होइन त्यो चाहिँ त्यसले डिस्टर्बेन्स नगरोस्, त्यो सर्टेन मेजर्सहरू न्यूनतम मापदण्डहरू पुरा गरेको स्थितिमा त्यस्ता कुराहरू बिना अवरोध बिना चेक जाँच चाहिँ आइपुग्नु पर्यो। यहाँ काठमाडौँ आइपुग्नु पर्यो, काठमाडौँको चाहिँ सामान बाहिर जान पर्यो, वा धुलीखेल उतातिर चाहिँ सिन्धुलीको सामान यता आउनु पर्यो, ओसार पसार सहज हुनु पर्यो किसानहरूले उत्पादन गरेको कुरा। डिमान्ड लोड गरिसकेपछि यहाँ आएर खुल्ला हुन पर्यो।
हामीले के भनेका छौँ भन्दा यस्ता चिजहरूलाई लोड गरेर यहाँ ल्याउँदाखेरि ती गाडीहरूलाई कृषिलाई एम्बुलेन्स सेवा मान्नुपर्छ र कृषि उत्पादन ओसार पसार गर्ने त्यस्ता भेहिकल्सहरूको लागि छुट्टै नेम प्लेट, पर्यटनको लागि के हुन्छ त्यस्तै, अर्कोको लागि के होला त्यस्तै, किसानको लागि, कृषिको लागि, कृषि उत्पादनको लागि यस्तो चिज हुनुपर्छ। सिलेट भनेका छौँ। हामी अवधारणागत हिसाबले स्पष्ट छौँ कसरी लानुपर्छ भन्ने विषयमा। विषय पनि हामीले उठाएका छौँ, तर त्यो विभागले कार्यान्वयन गरिदिने ठाउँमा कार्यान्वयन हुँदैन। त्यसो भएको हुनाले यस्ता छन् कुरा, किसानहरूका यस्ता कुराहरू उठाउनुपर्छ भनेर साथीहरूले लेखिदिनु होला।